Copyright problem solution with earning. सही सुन्नुभयो साथीहरू, यदि तपाईँले आफ्नो च्यानलमा भिडियो क्रिएट गरिराख्नु भएको छ, तपाईँको च्यानल मोनेटाइज छ र कुनै पनि भिडियोमा कपिराइट इस्यु आयो भने त्यो भिडियो डिमोनेटाइज हुन जान्छ। यस्तो अवस्थामा तपाईँले यदि सही तरिका प्रयोग गर्न जान्नुभयो भने तपाईँले त्यस्ता खालका भिडियोहरूमा फेरिबाट आफ्नो च्यानललाई अथवा आफ्नो च्यानलका भिडियोलाई रिमोनेटाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन साथीहरू, यो भिडियोको अन्तिममा मैले तपाईँलाई सिकाउने छु, यदि तपाईँको च्यानलको कुनै भिडियोमा लिमिटेड एड आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो भिडियोलाई कसरी फेरिबाट फुल्ली मोनेटाइज गराउन सक्नुहुन्छ त्यो पनि जानकारी दिनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ कपिराइट कुन बेलामा आउँछ। यदि तपाईँले कुनै अरू व्यक्तिको पर्मिसन बिना त्यसको म्युजिक वा तपाईँले भिडियो वा कुनै पनि कन्टेन्ट आफ्नो च्यानलका भिडियोमा प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको त्यो भिडियोमा कपिराइट इस्यु आउन सक्छ। कपिराइट इस्यु दुई खालको हुन्छ, एउटा कपिराइट क्लेम रहन्छ, एउटा कपिराइट स्ट्राइक रहन्छ। कपिराइट स्ट्राइक आउँदाखेरि तपाईँको च्यानलको भिडियो युट्युबले नै डिलिट गर्ने गर्छ। यस्तो अवस्थामा हामीले केही पनि गर्न सकिँदैन। जुन व्यक्तिले तपाईँलाई कपिराइट स्ट्राइक दिएको छ त्यससित रिक्वेस्ट गर्ने हो, त्यसले हटायो भने ठिक छ, नत्र भने हामीले हटाउन सकिँदैन। तर यदि तपाईँको च्यानलमा कपिराइट क्लेम आएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलको त्यो भिडियो जसमा कपिराइट इस्यु आएको छ त्यसबाट गरिने सबै अर्निङ त्यो व्यक्तिलाई जाने गर्छ जसले तपाईँको च्यानलमा कपिराइट इस्यु जेनेरेट गरेको छ। यस्तो अवस्थामा तपाईँले त्यो इस्युलाई रिजल्भ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको त्यो भिडियोमा फेरिबाट अर्निङ सुरु हुन्छ। म देखाउन चाहन्छु त्यो कसरी गर्न सकिन्छ। अब साथीहरू म एउटा च्यानलमा आएको छु जसमा तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर यस्ता विभिन्न भिडियोहरू छन् जसमा कपिराइट इस्यु आएको छ। तपाईँले पनि आफ्नो च्यानलमा डाइरेक्टली जस्ट यहाँ फिल्टरलाई युज गर्न सक्नुहुन्छ। फिल्टर सेक्सनमा क्लिक गरेर तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ कपिराइट भनेर, जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला। अब यहाँ क्लिक गर्दा बित्तिकै यो च्यानलमा जति पनि कपिराइटेड कन्टेन्ट छ त्यो देखाइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ भनेको छ मोनेटाइजेसन इनएलिजिबल भनेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने कपिराइट भनेर आइरहेको छ। अब तपाईँले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँको च्यानलमा त्यो भिडियोमा कुनै पनि भ्युज आएको छैन, खासै चलेको भिडियो छैन भने त्यसलाई तपाईँले इग्नोर गर्नुहोस्। जस्तै यसमा 0 छ, यसमा 78 छ, यस्ता खालका भिडियोलाई तपाईँले इग्नोर गर्दा नै उपयुक्त हुन्छ। तर यदि तपाईँको च्यानलको त्यो भिडियो जसमा चाहिँ भ्युज चाहिँ आएको थियो र तपाईँले फेरिबाट त्यसलाई रिमोनेटाइज गर्न चाहनुहुन्छ वा कपिराइट इस्यु हटाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने कपिराइट भन्ने सेक्सनमा जानु होला। यहाँनिर जस्ट यहाँ सी डिटेलमा जानु होला। यहाँनिर गइसकेपछि युट्युबले नै हामीलाई एउटा फिचर प्रोभाइड गरेको छ जसले हामीले प्रयोग गर्ने हो। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ content identified in this video is listed below भनेको छ। तपाईँले यहाँ टार्गेट गर्ने भनेको तलपट्टि हेर्न सक्नुहुन्छ कन्टेन्ट फाउन्ड ड्युरिङ भनेको छ 7 मिनट 13 सेकेन्डबाट 8 मिनट 19 सेकेन्डको बिचको पार्टमा कुनै म्युजिक प्रयोग गरिएको छ जसमा यो इस्यु आइरहेको छ। भनेपछि हामीले जस्ट यहाँनिर यो ब्लू जुन देखाइरहेको छ यसमा क्लिक गर्दा बित्तिकै यो पार्ट यहाँ हेर्न सक्नुहुन्छ देखाएको छ रेक्ट्याङ्गुलर पार्ट। म तपाईँलाई देखाउन चाहन्छु, यहाँ क्लिक गर्दा बित्तिकै हामी त्यहाँ पुग्छौँ।
भन्दाखेरि खरलक्कै।
ल हेर्नुहोस्, अब यो भिडियो मैले प्ले गरिरहँदा यसको ब्याकग्राउन्डमा एउटा म्युजिक प्ले भइरहेको छ। मैले प्ले गर्ने हो भने मलाई पनि कपिराइट इस्यु आउन सक्छ। त्यस कारणले तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर हेर्नुभयो भने मैले जब यहाँ जान्छु नि हेर्नुहोस् हाइलाइटेड भइरहेछ म भिडियोमा, उहाँ हेर्नुहोस् भिडियोमा हाइलाइट भएको छ। हो, यहाँ लाँदाखेरि भिडियो पार्टमा हाइलाइट भएको छ भने चाहिँ यो पार्टमा यस्तो खालको म्युजिक प्रयोग भएको छ जसमा कपिराइट इस्यु आएको छ। तपाईँले यसलाई हटाउन सक्नुहुन्छ कसरी? त्यसको लागि तपाईँले जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ सेलेक्ट एक्सन भन्ने अप्सन रहेको छ र यति पार्ट मात्रै हट्ने हो, यो अरू पार्ट हाम्रो एकदमै ओके रहेको छ। त्यसैले गर्दा हामीले यस्ता भिडियोहरूलाई रिमोनेटाइज गर्नुपर्ने हुन्छ। अब जस्ट म देखाउन चाहन्छु सेलेक्ट एक्सनमा क्लिक गरेर यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ रिप्लेस सङ भनेर। जस्ट यो एउटा नयाँ फिचर हो युट्युबको जसलाई प्रयोग गरेर हामीले यो कपिराइटलाई हटाउन सक्छौँ। जस्ट यसमा क्लिक गर्नुहोला र जस्ट तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाईँले आफूले एउटा मन परेको सङ चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर विभिन्न सङहरू दिएको छ, तपाईँलाई जुन मनपर्छ त्यो सङ चुज गर्नुहोला। इभन तपाईँले यहाँनिरबाट आफै सुन्न सक्नुहुन्छ कुन सङ तपाईँले सेलेक्ट गर्ने। जस्तै यहाँनिर हिरोज थिम भन्ने रहेको छ, राउन्डअप भन्ने छ, त्यस्तै यहाँनिर अर्को छ जर्नी म्यान भनेर। यसमध्येका कुनै पनि एउटा सङ सेलेक्ट गर्नुहोला। मैले एक मिनटवाला यो थियो, यसलाई मैले सेलेक्ट गर्छु। प्ले गरेर यहाँ सुन्न सक्नुहुन्छ। तर प्ले गर्दा मलाई यो त्यति राम्रो लागेन, तर यो चाहिँ अलिकति सुटेबल जस्तो लाग्यो, मैले यसलाई नै इन्टिग्रेट गर्छु। अब तपाईँले यसलाई जस्ट यहाँनिरबाट क्लिक गरेर प्लस भन्ने छ, यसमा क्लिक गर्नुहोला। प्लस गर्दा बित्तिकै यहाँ भनेको छ we have remove the claimed song भनेको छ, बट क्याप्ट अदर सङ भनेको छ, साउन्ड भनेको छ। यसमा हामीले केही गर्नु पर्दैन, जस्ट क्लोज गरिदिउँ र जस्ट तपाईँले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ सेभ भन्ने, यसमा क्लिक गर्नुहोला। रेडी टु रिप्लेस सङ भनेको छ, जस्ट सेभ गरिदिउँ होला। अब हेर्न सक्नुहुन्छ यो केही समय लिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो एडिटिङ इन प्रोग्रेस भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब केही समय चाहिँ यसले लिन्छ, त्यसपछि अटोमेटिकली यो प्रब्लम रिजल्भ हुनेछ। म ढुक्क छु यसमा। अब मैले यसलाई क्लोज गराइदिन्छु। यहाँनिर भर्खरै हामीले गरेको जुन भिडियो छ यो रहेको थियो 353, यहाँनिर हेर्न सक्नुहुन्छ 353 भ्युज आएको थियो। अहिले एकैछिनमा हेर्नेछौँ। त्यस्तै तपाईँले अरू भिडियो पनि टार्गेट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अरू भिडियो पनि रहेका छन्। जस्तै मान्नुहोस् यो लास्टवाला भिडियो रहेको छ, यहाँनिर भ्लग भनेर यो भिडियोमा पनि तपाईँले यहीँ कपिराइटमा क्लिक गर्नु, सी डिटेलमा जानुहोस्। फेरिबाट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 6 मिनट 17 सेकेन्डदेखि 7 मिनट 9 सेकेन्डसम्मको यो ब्याकग्राउन्ड म्युजिक प्रयोग भएको छ। जस्ट तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ क्लिक गर्दा हाइलाइट भएको छ, उहाँमा टपमा हेर्न सक्नुहुन्छ हाइलाइट भइरहेको छ। हो, यहाँनिरबाट हामीले बुझ्न सकिन्छ कि यो पार्टमा चाहिँ कुनै न कुनै कपिराइटेड सङ प्रयोगमा आएको छ। ल हेर्नुहोस्, ब्याकग्राउन्डमा युज भएको रहेछ। जस्ट हामीले सेलेक्ट एक्सनमा फेरिबाट क्लिक गर्ने, यहाँनिर क्लिक गर्ने, रिप्लेस सङमा कन्टिन्यूमा क्लिक गर्ने, आफूलाई मन परेको कुनै पनि एउटा सङ सेलेक्ट गर्ने। यहाँनिरबाट मैले अघि नै बताएअनुसार जस्ट यो सङ मलाई सुटेबल लाग्यो, मैले जस्ट यसैलाई सेलेक्ट गर्छु, प्लसमा एड गरिदिन्छु। जस्ट प्लसमा क्लिक गरिसकेपछि माथिपट्टि टपमा तपाईँले सेभमा क्लिक गरिदिनु होला। ओके, जस्ट अब सेभ गरिदिनु होला। सेभ गर्दा बित्तिकै अब फेरिबाट यसमा पनि प्रोसेस सुरु भइहाल्छ। जस्ट हेर्न सक्नुहुन्छ। र इनइलिजिबल भनेको थियो त्यो त यहाँनिर देखाएको छैन, तर video in editing in progress भनेको छ। केही समय लिन्छ यसले, किनभने त्यो भिडियोमा जुन सङ हामीले सेलेक्ट गरेका छौँ त्यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ। केही समय लिन्छ, तर समय लिइसकेपछि यसले अटोमेटिकली त्यो भिडियोमा तपाईँले सेलेक्ट गरेको सङलाई इन्टिग्रेट गरिदिन्छ, जसले गर्दा तपाईँको त्यो भिडियोबाट जुन मोनिटाइजेसनको इस्यु थियो त्यो पनि हट्छ र साथसाथै कपिराइटको जुन इस्यु देखाइरहेको थियो त्यो पनि रिमुभ हुन्छ। जस्ट मैले यसलाई क्लोज गर्छु। केही समय लिन्छ यसले, एकचोटि रिफ्रेस गरेर हेरौँ। अझै यहाँनिर कम्प्लिट भएको छैन, यहाँनिर एउटा र यो एउटा दुईवटा भिडियो मैले टार्गेट गरेको थिएँ। यस्तै तपाईँले अरू सबै भिडियोहरू पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर यी दुईटै भिडियो प्राइभेट गराइएका छन्, मैले यिनलाई पब्लिक पनि गर्छु। यहाँनिर गएर जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ प्राइभेट छ, यसलाई हामीले पब्लिक पनि गरौँ, किनभने पब्लिक गरेपछि बल्ल यसबाट अर्निङ सुरु हुन्छ। जस्ट सेभ मैले गरिदिन्छु। चेन्ज is saved भनेको छ, ब्याक जान सकिन्छ हामी। जस्ट यहाँनिर गइसकेपछि अब यो भिडियो मैले पब्लिक गरिसकेको छु। ओके, यहाँनिर माथिपट्टि जुन रहेको छ 353 वाला, यो पनि हामीले के गर्छौँ, जस्ट यहाँनिर गएर यसलाई पनि हामीले पब्लिक गरिदिन्छौँ। पब्लिक भइसकेको रहेछ यो। भनेपछि तपाईँले यसो तरिकाबाट कुनै भिडियो प्राइभेट छ भने त्यसलाई पब्लिक गरिदिनु होला, जसलाई तपाईँले फेरिबाट अहिले भर्खरै कपिराइट इस्यु हटाउनको लागि ब्याकग्राउन्ड सङ चुज गर्नुभएको छ, हो त्यस्तो गर्नु होला। अब यति गरिसकेपछि केही समय लिन्छ यसले, तर केही समयपछि तपाईँले आफै हेर्न सक्नुहुन्छ तपाईँको च्यानलमा त्यो कपिराइट इस्यु हटेर जानेछ र त्यो भिडियोमा अटोमेटिकली मोनिटाइजेसन इनेबल हुनेछ र केही समयपछि यो अटोमेटिकली यहाँनिरबाट हटेर जान्छ। त्यस्तै साथीहरू मैले अर्को भिडियो देखाउन चाहन्छु जसमा एउटा लिमिटेड एड आएको छ, जसले गर्दा यो च्यानलमा त्यो भिडियोबाट लिमिटेड एड आउनेछ भनेपछि त्यति धेरै इन्कम हुँदैन। एड सुटेबिलिटी भनेर यहाँ अप्सन आएको छ। यहाँनिर हेर्न सक्छ लिमिटेड भनेर यदि तपाईँको कुनै पनि भिडियोमा आएको छ भने मोनिटाइजेसन त अन हुन्छ, तर तपाईँको त्यो भिडियोमा त्यो तरिकाको इन्कम भने हुँदैन। त्यस कारणले यसलाई पनि तपाईँले समाधान गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई थाहा हुनु पऱ्यो पहिले त्यो भिडियोमा तपाईँले त्यस्तो खालको कुनै पनि एक्टिभिटी गर्नुभएको छैन जसमा लिमिटेड एड आओस् भनेपछि, जस्तै किड्सलाई युज गरेर वा तपाईँले यस्तो खालको भायोलेसन गर्नुभएको छ भिडियोमा भने त्यस्तो अवस्थामा पोसिबिलिटी रहँदैन। तर मैले के भन्छु भने तपाईँले त्यो भिडियोमा केही पनि त्यस्तो गर्नुभएको छैन भने सबसे पहिलो काम तपाईँले आफ्नो त्यो भिडियोको थम्बनेल चेन्ज गरिदिनुहोस्। जस्ट यहाँनिर जानुहोस् डिटेलमा र जस्ट यहाँनिर गएर तपाईँले के गर्नुहोस् भने थम्बनेललाई चेन्ज गर्नुहोस्। मैले भर्खरै यसको लागि एउटा थम्बनेल जेनेरेट गरेको थिएँ। चेन्जमा म क्लिक गर्छु। चेन्जमा क्लिक गरेर मैले भर्खरै बनाएको एउटा थम्बनेल छ यो हो, यसलाई म सेलेक्ट गरिदिन्छु। हेर्न सक्नुहुन्छ यो अपलोड भइसकेको छ। एउटा थम्बनेल हामीले चेन्ज गऱ्यौँ। र त्यस्तै अब तपाईँले यहाँनिर प्लेलिस्टहरू पनि जेनेरेट गरिदिनुहोस्। अब जस्तै यहाँ मैले सेलेक्ट गरेँ, डन गरिदिन्छु। र त्यस्तै अलिकति डाउनमा गएर तपाईँले एक दुईवटा यहाँ जस्तै यो नो गरिदिनुहोस्। त्यस्तै ट्यागहरू राख्नुभएको छैन भने ट्यागहरू राखिदिनुहोस्। हो, तपाईँले भिडियोमा केही न केही चेन्जेस गरेको हुनु पर्यो, त्यत्तिकै तपाईँले यहाँनिर त्यसलाई फेरिबाट मोनिटाइज गर्न सक्नुहुन्न। जस्तै भिडियो ल्याङ्ग्वेज भनेको छ, यहाँनिर तपाईँले नेपाली भनेर चुज गर्नुहोस्। नेपाली भनेर मैले सेलेक्ट गरेँ। यहाँनिर क्याप्सन केही राख्नु पर्दैन। यहाँनिर डिस्क्रिप्सन ल्याङ्ग्वेज यो छोडिदिनु होला। रेकर्डिङ डेट अब तपाईँले एउटा सेलेक्ट गरिदिन पनि सक्नुहुन्छ। भिडियो लोकेसनमा तपाईँले नेपाल राखिदिनुहोस्। जस्ट मैले नेपाल सेलेक्ट गरेको छु। लगभग अरू सबै कुरा ओके भइसकेको छ।
तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबै कुरा हामीले सेट गरिसकेका छौँ। र इभन वानप्रस्थ आश्रम के हो भनेर छ, यहाँनिर मैले यसको पनि थोरै ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु। जस्तै तपाईँले थोरै ह्यासट्याग युज गरिदिनुहोस्, डिस्क्रिप्सनमा पनि केही न केही चेन्जेस गर्नुहोस्, थोरै धेरै चेन्जेस तपाईँले गरेको हुनुपर्छ, बल्ल मात्रै तपाईँले यसमा फेरिबाट तपाईँले आफ्नो च्यानलको यो भिडियोलाई मोनेटाइज गर्न सक्नुहुन्छ। अब यति गरेर मैले सेभ गरिदिन्छु। सेभ गरेपछि यो यतापट्टि सेभ भइसकेको छ, मैले जति पनि काम गरेको थिएँ त्यो सेभ भइसकेको छ। अब तपाईँ ब्याक जानुहोस्, ब्याक गएर अब यहाँनिर जुन लिमिटेड लेखेको छ, जस्ट यहाँनिर अलिकति डाउनमा जाउँ। जस्ट म ब्याक आउँदा बित्तिकै जस्ट साथीहरू मैले भर्खरै चेन्ज गरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लिमिटेड जुन थियो नि हटिसकेको छ। हेर्नुहोस् मैले यति गर्दा बित्तिकै लिमिटेड हटेको छ। इभन मैले बाहिर आएर केही एक्स्ट्रा अझै गर्छु भनेको थिएँ, बट यति गर्दा बित्तिकै यो भिडियोबाट अटोमेटिकली मैले मात्र एक दुईवटा मात्रै चेन्जेस गरेको थिएँ, त्यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यता लिमिटेड आइरहेको थियो। अहिले रिसेन्टली यसमा कुनै पनि लिमिटेसन लागेको छैन। यति गर्दा बित्तिकै तपाईँले आफ्नो च्यानलमा कुनै लिमिटेड एडहरू आएको छ भने तपाईँले हटाउन सक्नुहुन्छ। भनेपछि तपाईँले यदि प्रपरली आफ्नो भिडियोको सेटिङहरू अथवा भिडियोमा तपाईँले जुन थम्बनेलहरू राख्नुभएको छ तिनी सबै कुरा प्रपरली राख्नुभएको छैन, केही थोरै धेरै मिसम्याच भइरहेको छ भने त्यस्तो अवस्थामा पनि लिमिटेड एड आउने गर्छ। त्यही भएर यो तरिकाबाट, जस्तो तरिकाबाट मैले बताएँ यसरी गर्नुभयो भने तपाईँले लिमिटेड एड आफ्नो भिडियोबाट रिमुभ गर्न सक्नुहुन्छ। इभन अब चेक गरौँ, अघि नै मैले यहाँनिर जस्ट यो हामीले कपिराइट यो हटाएका थियौँ, यहाँनिर हेर्न सक्छ, जस्ट यहाँनिर हेर्न सक्छ मैले अघि नै 353 यो भिडियोबाट अहिले मोनिटाइजेसन इनेबल भइसकेको छ। यहाँ हेर्न सक्छ अफ छ, मैले अन गर्न सक्छु। यहाँ हेर्न सक्छु, जस्ट नेक्स्टमा क्लिक गरेर अब हेर्न सक्नुहुन्छ यहाँ मैले नन अफ these गराएर जस्ट मैले सबमिट गराइदिएँ भने यो भिडियोमा मोनिटाइजेसन इनेबल भयो। भर्खरै मैले तपाईँलाई गरेर देखाएँ, कपिराइट इस्यु थियो यसमा, कपिराइट माथि जस्तै इनइलिजिबल भनेको थियो। अहिले रिसेन्टली हेर्नुहोस् यो भिडियो मोनिटाइज भइसकेको छ। इभन मैले यहाँनिर तल अर्को पनि गरेको थिएँ, कुन थियो भने 255 वाला, यसमा अझै चेकिङ 1 पाउन्ड भनेको छ। सी डिटेलमा जाने हो भने अझै पनि यसले कपिराइटेड इस्यु भनेको छ, अझै भनेपछि भिडियो इन प्रोग्रेस भनेको छ। केही समय लिएला तर यसमा पनि हट्छ, ढुक्क हुनु होला। मैले जुन तरिका बताएको छु नि यसलाई फलो गरेर इजिली हामीले आफ्नो भिडियोमा आएको कपिराइटेड इस्यु जुन छ नि त्यसलाई रिमुभ गरेर आफ्ना च्यानलका ती भिडियोहरूबाट फेरिबाट अर्निङ गर्न सकिन्छ। मैले माथिको भिडियोमा गरिसकेको छु, केही समय लिन्छ, त्यसपछि यसमा पनि अर्निङ सुरु भइहाल्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो च्यानलमा यदि कुनै भिडियोमा इस्यु आइरहेको छ भने, कपिराइटेड इस्यु आएको छ भने तपाईँले फेरिबाट आफ्नो त्यो भिडियोबाट इन्कम गर्न चाहनुहुन्छ भने मैले बताएका तरिका फलो गरेर सजिलैसँग तपाईँले आफ्नो च्यानलका त्यो भिडियोबाट कपिराइट इस्यु रिमुभ गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले कपिराइट इस्युलाई रिजल्भ गरेर इन्कम गर्न सकिन्छ र साथसाथै लिमिटेड एडको समस्या आएको छ च्यानलमा भने त्यसलाई कसरी रिमुभ गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.